त्यसरी मरिहालेको भए आज यतिका तपाईँहरू अग्रजहरूको अगाडि आएर केही दुई चार शब्द बोल्नको लागि पक्कै पनि योग्य हुने थिएन। हिजोको दिनमा
18 मगरात कलाकार सङ्घका केन्द्रीय समितिका अध्यक्ष हाम्रो अविवाहित हाम्रो आदरणीय दाजु किरण बाबु
धेरैजनाले भन्नुहुन्छ ठुलो मान्छे भयो यताउति भनेर भन्नुहुन्छ। हिजोको दिनमा जिन्दगीलाई जिन्दगीको शर्तमा बाँच्न नजान्दा सडकमा पुगेको मान्छे म, आफ्नो जिन्दगीलाई जिन्दगीको मनन गर्न नपाउँदा धेरैचोटि आत्महत्या गर्ने कोसिस पनि गरेको मान्छे म।
रिसाउनु त भएको छैन नि। योभन्दा पछि हामी हिजो जसरी आउनु भएको थियो त्यति बेला हामीले चिनेनौँ, जस्तो दुःख पाउनु भएको थियो त्यति बेला हामीले सम्झेनौँ, तर जुन दिन देशको नामलाई तपाईँको कोठामा यसो सजाउनु होला भनेर दिएको।
सपना बहिनी सधैँभरि प्रगतिमा लम्कनु, जुन जस्तै तिमी चम्कनु।
अब हाम्रो हर्क दाईको पनि छोरीहरूको जन्मदिन आउँछ, त्यति बेला पनि सम्झिउला बहिनी, अहिले यति राख्नुहोस् है।
धेरै रात भोको बस्दै खाटे सदक्षा प्रणामहरू पाएर आइपुगेको मान्छे म। एकदमै धेरै खुसी लाग्छ कि अघि खबबु दाइले धेरै तारिफ गरिदिनु भयो, त्यति धेरै तारिफको योग्यता म पक्कै पनि थिएन, किनकि।
सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरो अग्रज व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार बन्धुहरू सबैमा म खबपु खड्गबहादुर पुन मगरको तर्फबाट फेरि पनि स्वागत व्यक्त गर्न चाहन्छु। यो 18 मगरात कलाकार सङ्घ केन्द्रीय समिति काठमाडौँको महासचिव, अझ महाधिवेशन आएको छैन, त्यही भएर अहिलेसम्म म महासचिवै छु, अध्यक्ष दावेदार छु यो दाईको ठाउँमा बस्नको लागि। सबैले भोट गरिदिनु होला। फेरि पनि आज हामी यो 18 मगरात कलाकार सङ्घ केन्द्रीय समिति काठमाडौँले संयोजक गरेर आज हामीसँग रोल्पा रुकुम, विशेष गरेर त्यहाँका हाम्रा समुदाय जो काठमाडौँमा आएर सङ्गठित भएर बसिराख्नु भएको छ, पूर्वी रुकुमको लुकम्याल समाज काठमाडौँ, त्यसै गरी पूर्वी रुकुमको तक्सेरा समाज काठमाडौँ, त्यसै गरी रोल्पाको थबाङ समाज र अहिले थबाङ्गी समाज काठमाडौँ, अनि त्यसै गरी हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, एकदमै मनकारी दिदीहरू हुनुहुन्छ, उहाँहरूको एउटा समूह छ महिला सृजनशील समाज काठमाडौँ छ। त्यसै गरी हाम्रो धेरै सङ्घ संस्थाबाट प्रतिनिधित्व भएर आउनुभएको छ र म अहिले यो पूर्ण रूपमा औपचारिक नठान्नु होला, यो हामी अनौपचारिक रूपमा, किनकि आजको मेन हामी बधाई तथा सम्मान कार्यक्रम यो बीबीसीको प्रभावशाली र प्रेरणादायी 2020 को उत्कृष्ट 100 जना महिलाहरूको सूचीमा पर्न सफल हाम्रो म्याग्दीकी चेली र नेपालको चेली, जो महिलाले जो नारीले विश्व सामु हाम्रो नेपालको नाम राखिदिनु भएको छ र उहाँलाई हामी केही दिन सक्दिनौँ, उहाँको अभियानमा भौतिक शरीर हामी त्यहाँ पुग्न सक्दैनौँ, त्यहाँ जान सक्दैनौँ विविध कारणले, र कुनै बेला त्यो अभियानलाई हामी प्रत्यक्ष अप्रत्यक्षबाट हौसला दिनुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले आज हामी यो कार्यक्रम आयोजना गरेका छौँ। र यो हाम्रो सानो कार्यक्रम यो काठमाडौँको नयाँ बस पार्क सालैको दोहोरी साँझमा यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष नन्द घरती मगरको आफ्नै दोहोरी साँझमा आज हामी बहिनीलाई ल्याउँदै गर्दाखेरि यहाँहरूले अन्यथा ल्याउनु हुने छैन, यो कार्यक्रमलाई किन दोहोरी साँझमा आयोजना गरियो भनेर हामी सबै क्षेत्र, कलाकारको सबै क्षेत्र र सबै विधालाई सम्मान व्यक्त गर्दै हामी आज यो कार्यक्रम यहाँ आयोजना गरेका छौँ। र यति भन्दै म आजको यो कार्यक्रमलाई औपचारिक रूप दिनको लागि र आधा अनौपचारिक रूप दिनको लागि म अनुमति चाहन्छु। 18 मगरात कलाकार सङ्घका केन्द्रीय समितिका अध्यक्ष हाम्रो अविवाहित हाम्रो आदरणीय दाजु किरण बाबु पुनलाई आजको यो बधाई तथा सम्मान कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख आकर्षक र आज हामी जसलाई सम्मान गर्दैछौँ, जसलाई यो पाँचवटा संस्था र यहाँ सहभागी सबै अग्रजहरूले हामी एउटा प्रेरणा दिँदैछौँ, ऊर्जाको लागि हामीले सपोर्ट गर्दैछौँ, उहाँ हुनुहुन्छ। उहाँको धेरै कुराहरू ब्याकग्राउन्डमा होला, उहाँको भूमिका मैले केही भनिराख्नु पर्दैन, तपाईँहरूले युट्युबहरूमा, पत्रिकाहरूमा र धेरै उहाँको प्रत्यक्ष आफ्नो कामलाई हेरिसक्नु भएको छ र उहाँले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरामा पनि मैले व्याख्या विश्लेषण गर्न चाहेन। आज हामी सम्मान गर्दैछौँ हाम्रो 18 मगरात क्षेत्र र हाम्रो नेपालकै चेली, म्याग्दी चेली, हाम्रो सपना रोका मगर नेपालकी छोरी, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो भूमिका बाँड्न लाग्यो भने फेरि लामो हुन्छ कि। त्यसै गरी लुगम्यार समाज काठमाडौँका अध्यक्ष तथा हाम्रो 18 मगरात कलाकार सङ्घ केन्द्रीय समितिका सल्लाहकार हुनुहुन्छ आदरणीय दाई हर्क घरती मगरज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र यतै मञ्चमै आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आउनुहुन्छ भने आउनुहोस्, आउनुहुन्न भने तानेर ल्याउँछु मैले। त्यसै गरी तक्षशिला समाज काठमाडौँका अध्यक्ष हुनुहुन्छ बागलाल बुढा मगर आदरणीय दाई, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अरू अरू पनि छ, त्यो पछि भन्दै गरौँला होइन सर। यो खबपुले के भन्दैन होला भनेर गुनासो नगर्नु होला, यता पछाडिबाट आएर एकछिन अनुहार देखाउनुहोस् न कस्तो रहेछ। त्यसै गरी रोल्पा जलजला सेवा समाजका अध्यक्ष हुनुहुन्छ बसन्त रोका मगर दाई, कता हुनुहुन्छ? म जस्तै एकदम अग्लो हुनुहुन्छ उहाँ र म लगभग लाउरे नापिने बेला हाइट एकदम अग्लो भएर हामी अहिले यहाँ काठमाडौँमा आएर बसिरहेछौँ। दाइ अब ठाउँ छैन, त्यहीँ बस्नुहुन्छ? हुन्छ, त्यहीँ बस्नु। यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो 18 मगरात कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष अनि नेपाल मगर सांस्कृतिक सङ्घका 5 नम्बर प्रदेश इन्चार्ज हुनुहुन्छ हाम्रो नन्द घरती मगर। उहाँ यो कार्यक्रम आयोजना गर्नुको लागि धेरै पहल गर्नुभएको छ। यति सबैजना आउने पनि थिएनन् होला जस्तो लाग्छ, तर तपाईँले बोलाएर है, तपाईँले बोलाएर हो नि त होइन, फेरि कुरा त बुझ्नु भएको नि त। ल, औपचारिक कार्यक्रम खतरा सञ्चालन गर्ने मान्छे हो म। अनि दिलप्रकाश घरती अग्रज दाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र श्री बहादुर पुन मगर हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यो तपाईँहरूको सबै संस्था हुनुहुन्छ अनि लक्की दाई पनि हुनुहुन्छ। मैले आँखाले भ्याए जतिको अब सबै सपना दिदी, सपना बहिनीले चिन्नुहुन्न होला, अब मैले चिने भयो भइहाल्यो। गाह्रो छैन, अँध्यारोमा बसिराख्नु भएको छ होइन। मैले बारम्बार नाम ल्याइराखेको छु, गुनासो नगर्नु होला फेरि मेरो नाम आएन भनेर। र सम्पूर्ण यो पाँचैवटा संस्थाका सम्पूर्ण कार्य समितिका सम्पूर्ण मेरो मान्यज्यूहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अगाडि हामी बस्दै गर्दाखेरि बोल्दै गर्दाखेरि यहाँहरूले सबैको माझ पुर्याइदिनु हुनेछ। गोल मिडिया खबर, जलजला टिभी, गजब छ, फरक सन्देश, old Nepal TV, busy online TV, Sai Kumari news, Mero Khoj TV, Namaste Times, Saptarangi media, golden TV र दाक्सु मिडिया। दाक्सु भनेको नमस्कार हो अरे है राई भाषाबाट। आज पनि फेरि मैले अलि एक स्टेप जान्ने बन्छु क्या म। यति भन्दै यहाँहरूलाई सबैजनालाई सम्मान व्यक्त गर्दै हामी आज मैले अघि पनि भनिसकेँ कतिपटक भन्ने, आधा औपचारिक आधा अनौपचारिक हो। हामी राष्ट्रिय गान पनि गाउँदैनौँ, शहीदहरूलाई पनि सम्झिन्नौँ। विद्यार्थी नेता विवेक घरती मगर हुनुहुन्छ, आदरणीय सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब सरस्वती हामी सपना बहिनी पनि एकदमै बिजी हुनुहुन्छ, म पनि एकदमै बिजी मान्छे नै हो। हाम्रो सबैजनालाई यहाँ आमन्त्रण गर्दै गर्दा अब आजको मेन विषयवस्तुतिर जान्छौँ। हामी सपना रोका मगर जो म्याग्दीबाट झोला बोकेर सहर छिर्दै गर्दा विभिन्न जिन्दगीका धेरै उतार चढावहरू पार गर्दै अहिले यो काठमाडौँको एउटा सहरमा एउटा गल्लीमा एक्लै अर्कालाई नचिन्ने यो सहरमा आएर एउटा सामाजिक काम गरेर धेरै कामहरू गरेर जो अहिले तपाईँ हाम्रो अगाडि सम्मान, हामी सबैले सम्मान गर्नुपर्छ, हामीले गर्व गर्नुपर्छ भनेर प्रत्येक व्यक्तिको फेसबुकका वालहरूमा हामीले उहाँको फोटो राखेर हामी सम्मान गरिरहेका छौँ। तर त्यहाँसम्म आइपुग्नको लागि जिन्दगीका थुप्रै चुनौतीहरूलाई पार गर्दै यहाँसम्म आउनुभएको छ। र यहाँ धेरै कुराहरू भन्नुभन्दा पनि हामी हिजो जसरी आउनुभएको थियो त्यति बेला हामीले चिनेनौँ, जस्तो दुःख पाउनु भएको थियो त्यति बेला हामीले सम्झेनौँ, तर जुन दिन देशको नामलाई एउटा गर्व गर्ने तरिकाले एउटा काम गरिदिनु भयो र अहिले प्रत्येक मिडिया, प्रत्येक संस्था, प्रत्येक व्यक्तिहरू र सबै हामी सबै उहाँलाई यो बेलामा हामी सम्झेनौँ, यो बेलामा हामी धन्यवाद दिएनौँ, यो बेलामा हामी बधाई दिएनौँ, यो बेलामा हामी शुभकामना दिएनौँ, यो बेलामा हामी प्रेरणा दिएनौँ भने उहाँ निराशा हुनुहुनेछ। हुन त लाग्छ उहाँ कहिले पनि निराशा हुनुहुने छैन। यो आफ्नो बाटो जबसम्म उहाँ रहनुहुन्छ तबसम्म यो काम, यो अभियान र अहिले जो गर्दै आइराख्नु भएको छ त्यो कामलाई निरन्तर दिनुहुनेछ। र हामी त्यो कामलाई अब मेरो पछाडि पनि धेरै सपोर्ट गर्ने हाम्रा नेपाली बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भन्ने आभास दिलाउनको लागि आज हामी यो 5 नम्बर प्रदेश र विशेष गरेर 18 मगरात क्षेत्र भन्ने छ, हामी त्यतातिरको धेरैजना काठमाडौँमा हुनुहुन्छ र हामी पनि छौँ है। हाम्रो संस्थाहरू यस्तो यस्तो छ, बहिनीलाई कहिले अप्ठ्यारो परेको बेलामा हामीले पनि सपोर्ट गर्नेछौँ। दुई शब्दले राम्रो काम गरिराख्नु भएको छ। हामी तपाईँको लागि केही गर्न नसके पनि तपाईँको विषयमा हामी राम्रो कुराहरू गर्दै जानेछौँ। हाम्रा संस्थाहरू छ भन्ने हेतुका साथ आज हामी सम्मान गर्दैछौँ। र हाम्रो चलन अनुसार हामी सेतो टिका लाउँछौँ, तर आज टिका पनि बनाएका छैनौँ। र हाम्रो क्षेत्रतिर हाम्रो दिदीबहिनीहरूले लाउनु भएको छ एउटा बर्को, हामीले बर्की भन्छौँ। त्यो बर्की ओढाएर र एउटा सम्मानपत्र तयार बनाएका छौँ। त्यो सम्मानपत्र हामीले हस्तान्तरण गर्छौँ। त्यसपछि अरू कार्यक्रमलाई अगाडि बढाउनेछौँ। 18 मगरात कलाकार सङ्घ केन्द्रीय समिति काठमाडौँ सम्मानपत्र। मानव जातिको देहत्याग पश्चात बेवारिसे अवस्थामा रहेका शवहरू व्यवस्थापनमा अहोरात्र लागि पर्ने एक निडर, साहसी, विश्वमै उदाहरणीय पात्र बन्न सफल भई बीबीसीको प्रेरणादायी तथा प्रभावशाली महिला 2020 अन्तर्गत पर्नु भएकोमा तपाईँ नेपालकी छोरी सुश्री सपना रोका मगरज्यूलाई उज्जवल भविष्यको कामनासहित यो सम्मानपत्र प्रदान गर्दछौँ। कार्यक्रम संयोजक 18 मगरात कलाकार सङ्घ काठमाडौँ र सहभागी संस्थाहरू लुकमेल समाज काठमाडौँ, लक्षरा समाज काठमाडौँ, थवाङ्गी समाज काठमाडौँ र महिला सृजनशील समाज काठमाडौँ लेखिएको छ। र सबैजनाले ताली बजाइदिनु हुनेछ, पछाडि बस्नुहुने सबैले तालीले हौसला दिनुहुनेछ। र अहिले हाम्रो कसले दिनुहुन्छ यो मिलाएर दिनुहोला। हाम्रो लुकमेल समाजको अध्यक्ष हाम्रो सबैको अभिभावक हुनुहुन्छ आदरणीय दाई हर्क घरती मगर सल ओढाएर सम्मान गर्दै हुनुहुन्छ। त्यसपछि
हल्का ताली पनि जाओस्।
हल्का होइन जोडले त बजाएन के हुन्छ। यो तपाईँको कोठामा यसो सजाउनु होला भनेर दिएको। अब सामाजिक काम गर्नेहरूको कोठामा सम्मान पत्र, धन्यवाद पत्र र यो पत्रहरू त धेरै हुन्छ। अब हामीले कमाउने भनेको यही हो। सबैजनाले लाउँदै हुनुहुन्छ, लगाउँदै हुनुहुन्छ। यो आशीर्वाद पनि हो दिदीहरूको, दाईहरूको, अनि हौसला पनि हो र आत्मविश्वास दिलाइदिनको लागि पनि अझ मेरो पछाडि धेरै मेरो अभियानमा, मेरो काममा धेरैजना हुनुहुन्छ र म यहाँसम्म आएको छु भन्ने महसुस दिलाउनको लागि पनि हामी आज यो कार्यक्रम आयोजना गरेका छौँ। मैले त अस्ति लगाइदिइसकेको छु। अस्ति भित्रैभित्र त्यहाँ कोठाभित्र हामी 3-4 जना बसेर अमेरिकाबाट 50,000 आएको थियो। त्यो 50,000 बहिनीलाई दिएर त्यति बेला नै मैले माला के सब लगाइदिएको है। आज हक गर्छु नि म। बहिनीलाई यो सम्मान कार्यक्रम भएको छ। अब सबैजना आफ्नो आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लास जलाउनको लागि कति पैसा लाग्छ, अनि के के कति दुःख गर्नुपर्छ, कहाँदेखि गाडीमा हालेर लग्नुपर्छ, अनि जिउँदो जो बेवारिसी हुनुहुन्छ, खान नपाएका, बस्न नपाएका, सुत्न नपाएकाहरूलाई पनि व्यवस्थापन गर्नको लागि उहाँहरूले काम गरिराख्नु भएको छ। जसमा हामीले थोपा थोपा मिलेर के भन्छ अरे, म बिर्सेँ क्या, सागर बन्छ भन्छन् होइन, त्यो जस्तै आज हामीले संस्थागत रूपमा एउटा हामी सम्मान गर्ने हो। पैसा दिँदै गर्दाखेरि अन्यथा ल्याइदिनु हुने छैन। उहाँ दिदी हो, अब जन्मदिन तपाईँले नमस्ते गरिदिनु, परिचय गर्नको लागि। पैसा एकमुष्ट यहाँ आइसकेको छ है, एक दुईवटा लुगाउनु भएको छैन नि हाम्रो दिदीको जन्मदिनको अवसरमा। ए हुन्छ हुन्छ, लगाइदिनुहोस्, लाउँदै पनि गर्नुहोस्। र अब फेरि त्यो पैसा कहाँ कोसँग छ? देवीराम सरसँग? ए यता दिदीसँग हो। ए ल, एकमुष्ट यो 35,000 रुपियाँ यसले केही नहुन सक्छ। बहिनीले अब पढ्न पनि लाग्नु भएको छ र अझ धेरै कामहरू गर्न लाग्नु भएको छ। त्यसमा हामी केही सपोर्ट होला भनेर हामीले यो थोरै रकम रिसाउनु त भएको छैन नि। योभन्दा पछि हामी बेला बेलामा तपाईँको अभियानलाई म मेरो जन्मदिन पनि आउँदैछ, त्यति बेला पनि भेटौँला। किरण दाईको जन्मदिन आउँदैछ, त्यति बेला सबैले हामी यो उहाँलाई व्यक्तिगत रूपमा हामी संस्थागत रूपबाट उहाँलाई व्यक्तिगत रूपमा सम्मान तथा यो नगद रकम दिँदैछौँ। यो फेरि संस्थामा जाने छैन, फेरि क्लियर कुरा। उहाँ पढाइ खर्च घुमिराख्नुहुन्छ, बेला बेलामा हिँडिराख्नुहुन्छ, त्यसको लागि हामी यो दिएका छौँ। अब हाम्रो हर्क दाईको पनि छोरीहरूको जन्मदिन आउँछ, त्यति बेला पनि सम्झिला बहिनी। अहिले यति राख्नुहोस् है। हर्क दाईको दोस्रो बिहेमा पनि यो अरूलाई भोग मात्रै नखुवाएर विवाह भन्नुहुन्छ है।
अलि नजिक जाऊ। ल हालिदिनु सर। ल हालिहाल्नु।
मलाई त पैसा लाग्छ है नानी, 50 रुपियाँ ल्याऊ, फोटो खिचेर।
हस्, धेरै धेरै धन्यवाद हाम्रो 18 मगरात कलाकार सङ्घका महासचिव खबपुलाई। आज 18 मगरात कलाकार सङ्घद्वारा आयोजित लुगुम्याल समाज काठमाडौँ, तक्षरा समाज काठमाडौँ, थोवाङ्गी समाज काठमाडौँ, महिला सृजनशील समाज काठमाडौँको संयुक्त साझेदारीमा यसरी हामीले गरिरहेको कामको कदर गर्दै सम्मान कार्यक्रम राखिदिनु भएको रहेछ। एकदमै धेरै खुसी लाग्यो। हिजोको दिनहरूमा अहिले यो ठाउँसम्म तपाईँहरूसँग आएर बोल्नको लागि धेरै अप्ठ्यारो बाधाहरू, धेरै अप्ठ्यारो चुनौतीहरू आइपऱ्यो होला। अब कतिपय समयमा धेरै कतिपयको भनाइ पनि खाइयो होला, कतिपयको ताली पनि खाइयो होला, तर आज यसरी दाईहरू सबैजना अग्रजहरूबाट यसरी आशीर्वाद स्वरूप खादा लगाउन पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। अझ धेरै जिम्मेवारीहरू थपिदिनु भएको छ उहाँहरूले। नानी तिमीले गरिरहेको काम एकदमै राम्रो छ, आगामी दिनहरूमा पनि अझ राम्रो गर्दै जानु है भन्ने किसिमको जिम्मेवारी मलाई थपिदिनु भएको छ। उहाँहरूले थपिदिनु भएको यो जिम्मेवारीलाई म एकदमै जिम्मेवारीपूर्वक अगाडि बढ्नेछु, वहन गर्नेछु। उहाँहरूले गर्नुभएको माया विश्वासलाई मैले अलिकति पनि आँच आउन दिने छैन। धेरैजनाले भन्नुहुन्छ ठुलो मान्छे भयो यताउति भनेर भन्नुहुन्छ। हिजोको दिनमा जिन्दगीलाई जिन्दगीको सर्टमा बाँच्न नजान्दा सडकमा पुगेको मान्छे म, आफ्नो जिन्दगीलाई जिन्दगीको मनन गर्न नपाउँदा धेरैचोटि आत्महत्या गर्ने कोसिस पनि गरेको मान्छे म। अब हिजोको दिनमा त्यसरी मरिहालेको भए आज यतिका तपाईँहरू अग्रजहरूको अगाडि आएर केही दुई चार शब्द बोल्नको लागि पक्कै पनि योग्य हुने थिएन। हिजोको दिनमा त्यो आफ्नै बाटोमा आफ्नै लय लयमा हिँडेको बेलामा मरिहालेको भए दुई चारजना मान्छेले धेरै सताइरहेको थियो, मऱ्यो ठिक्क पऱ्यो भनेर फुलमाला चढाउँथ्यो होलान्, देखावटी भए पनि आँसुहरू झर्थ्यो होलान्, तर पनि होइन, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर आफ्नो आत्मविश्वासलाई दह्रो बनाउँदै धेरै चुनौतीहरू, बाधाहरू, धेरै रात भोको बस्दै खाटे सदक्षा प्रणामहरू पाएर आइपुगेको मान्छे म। एकदमै धेरै खुसी लाग्छ कि अघि खबबु दाइले धेरै तारिफ गरिदिनु भयो, त्यति धेरै तारिफको योग्यता म पक्कै पनि थिएन, किनकि धेरै अब अभावहरू हुन्छ, धेरै चुनौतीहरूलाई पार गर्दै आइसकेको थिएँ। तर विश्व सामु बिबिसीमा 100 वुमनमा मेरो सपना रोका मगरको नाम आयो भनेर म अलिकति पनि खुसी थिएन। तर पनि बिबिसीमा हाम्रो देश नेपाल परिचित भएको छ। हामीले दुःख पीडा घाम पानी नभनिकन गरेका हाम्रो त्यो दुःखहरूको सही मूल्याङ्कन भएको छ है भनेर यो कुरामा चाहिँ खुसी भइरहेको छु। तपाईँहरू जस्तो अग्रज मान्छेहरूको साथ सहयोग हौसलाले गर्दा नै म अहिले यो ठाउँसम्म आइपुगेको छु र आगामी दिनहरूमा पनि तपाईँहरूको माया सधैँ मलाई यसै गरी नै रहिरहोस् भन्न चाहन्छु र उपस्थित सबैजना एकदमै धेरै धेरै धन्यवाद र विशेष यहाँ सम्पूर्ण सञ्चारकर्मी दाइ दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। आज म यो ठाउँमा आउनुमा सबभन्दा धेरै धेरै श्रेय त तपाईँहरूको पनि छ, किनकि हामीले गरिरहेको काम सडकमा रहेका त बिसारा व्यक्तिहरू र हामीले गरिरहेका बेवारिस लासहरू सद्गत गरिरहेको काम यसरी गरिरहेका छन्, यिनीहरूले हाम्रो देश नेपालमा यसरी बेवारिसहरू यस्तो अवस्थामा छन् है भनेर तपाईँहरूले आफ्नो क्यामेरामा कैद गरेर बाहिर देखाइदिनु भएको थियो र न बिबिसीले चिन्ने मौका पायो। त्यही कारणले गर्दा तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग मलाई यसै गरी निरन्तरता नै रहिरहोस् भन्ने ठुलो अपेक्षा राखेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सपना बहिनी, एकदमै सठिक रूपमा र धेरै कुरा समेटेर कुरा गरिसक्नु भएको छ, धन्यवाद दिइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ, फेरि पनि बधाई छ। हामी फेरि पनि बारम्बार सम्मान गर्नेछौँ। शब्द त्यही नै हो, सपना बहिनीको यो कामप्रति हामी एकदमै गर्व छ अनि अझै पनि धेरै कामहरू बाँकी रहनेछ। सरकारले नदेखेका धेरै ठाउँमा जो अभाव छ, जहाँनिर सङ्कट परेको छ, त्यहाँनिर सपना बहिनी जस्ता धेरै सपनाहरू, धेरै अभियन्ताहरू जोडिनुहुनेछ, धेरै सहरहरूमा जोडिउन् र धेरै बेवारिसे भएका लासहरू कहिले पनि बेवारिसे तरिकाले नजाउन्, त्यो व्यवस्थापन हुनेछ। यो आज सपना बहिनीको यो अभियानले गर्दाखेरि देशैभरि धेरै सपनाहरू जन्मिनेछन् भन्ने कुरा नै यहाँहरूले भन्नुहुनेछ। त्यसैले गर्दाखेरि आज कार्यक्रम पनि एकदमै सठिक रूपमा हामीले काम गरिरहेका छौँ र सर्टकट रूपमै काम गर्दाखेरि धेरैजनालाई बोल्न दिएन, धेरैजना भने कसैलाई पनि बोल्न दिएन, म मात्र फटफट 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 बोलेँ। त्यसको लागि तपाईँहरू नरिसाउनु होला।
एउटा खम्बा बन्न सफल हाम्रो बहिनी उमेरमा सानो भए पनि एउटा जीवनको भोगाई र सङ्घर्षशील यात्राको कुराहरूमा एउटा परिपक्व बहिनी यति सानो उमेरमा पनि यतिसम्म गर्न सक्ने र एउटा बिबिसी जस्तो भनौँ न मूल्याङ्कनमा 100जना प्रभावशाली र प्रेरणादायी महिलाको सूचीमा पर्न सफल हाम्रो बहिनीलाई हामीले सम्मान गरौँ भनेर एउटा मायाको चिनो र एउटा ऊर्जा पनि मिलोस् भनेर हामीले एउटा कार्यक्रम राखेका थियौँ। त्यसमा उपस्थित हुने सम्पूर्ण आदरणीय मनहरू, विशेष गरी हाम्रो मिडियाका साथीहरू, पत्रकार साथीहरू सम्पूर्ण लगायत सम्पूर्ण यो हामीलाई साथ दिने, हाम्रो संस्थालाई साथ दिने सम्पूर्ण संस्थाका सम्पूर्ण मनहरूलाई पनि धन्यवाद दिँदै, खबु चञ्चल भाइलाई विशेष धन्यवाद दिँदै यति राम्रोसँग कार्यक्रम चलाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बहिनी सपनाको चाहिँ अझै प्रगति सधैँ भइराखोस् यही भन्न चाहन्छु र यहाँहरू आइदिनु भयो, सबैलाई धन्यवाद दिँदै जुन जस्तै तिमी चम्कनु सपना बहिनी सधैँभरि प्रगतिमा लम्कनु, जुन